आजको राशिफल मेषदेखि मीनसम्मको 12 राशिका लागि आज के कस्तो रहनेछ? आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार, व्यवसाय। 2026 जनवरी 19 तारिक यानि कि माघ महिनाको 5 गते सोमबार आज रहेको छ। आजको सम्पूर्ण तिथि मिति र मेषदेखि मीनसम्मको 12 राशिले आज कुन भगवानलाई सम्झाउनुपर्छ सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरू बिचमा उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन पञ्चाङ्ग खण्डका साथमा हामीले राशिफल खण्डलाई श्रवण गर्नेछौँ। एकदम मेषदेखि मीनसम्मको 12 राशिले आज कुन भगवानलाई सम्झाउनुपर्छ, आजको दिनलाई अझ सुखद गराउनको लागि तपाईँले के के उपायहरू गर्न सक्नुहुनेछ, सम्पूर्ण कुराहरूको जानकारी मैले सदा झैँ आज पनि प्रदान गर्नेछु। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो पुरा भिडियो हेर्नुहोला। पहिला हामीले पञ्चाङ्ग खण्ड श्रवण गराउनेछौँ ताकि हजुरहरूको दिन सुखद अझ आनन्दमय रहोस्, हाम्रो यही कामना रहेको छ। आज मिति 2082 साल माघ महिनाको 5 गते रहेको छ, सोमबार आज रहेको छ। बारको देवता हुनुहुन्छ भगवान चन्द्रमा। तपाईँले आज कुनै पनि कर्म गर्दाखेरि भगवान सोम चन्द्रमालाई सम्झनुहोला र ओम सोम सोमाय नमः यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ या कुनै पनि कर्म गर्नुभयो भने आजको दिन तपाईँहरूका लागि अझ आनन्दमय रहनेछ। सबैभन्दा पहिला दिनमानको कुरा गरौँ। 10 घण्टा आज 35 मिनटको दिन रहनेछ। आज बिहान सूर्योदय 6 बजेर 57 मिनटमा, सूर्यास्त 5 बजेर 32 मिनटमा हुनेछ। विशेष गरेर आज सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण उत्तरायण शिशिर ऋतु रहेको छ भने माघ महिनाको शुक्ल पक्षको आज प्रतिपदा तिथि रहेको छ। आजबाट शुक्ल पक्ष शुभारम्भ भएको छ। 48 घडी 23 पला रहेको छ, यानि कि रात्रिको 2 बजेर 19 मिनटसम्म आज प्रतिपदा रहन्छ। सोमबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान चन्द्रमा। आज कुनै पनि भगवान शिवजीको उपासना आराधना गर्दै आउनुभएको छ भने यहाँहरूका लागि विशेष दिन आज रहन सक्छ। भगवान शिवजीलाई पनि आज सम्झँदै यहाँहरूले दिनको शुभारम्भ गर्दा यहाँहरू सबैको दिन सुखद र आनन्दमय रहनेछ। विशेष गरेर विदेशमा उनीहरूले आज भगवान शिवजीलाई नै पुकार गर्ने, भगवान शिवजीलाई नै सम्झिने तपाईँहरूको दिन अझ राम्रो अझ आनन्दमय रहनेछ। आज उत्तरा साढा नक्षत्र रहेको छ 13 घडी 44 पला, यानि कि 12 बजेर 27 मिनटसम्म। वज्र योग रहेको छ। किंस्तुग्न करण, मकर राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति, मकर राशिमा चन्द्रमा आज गोचर गर्दै हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ। आफ्नो बारेमा जन्मकुण्डलीहरू हेराउन चाहनुहुन्छ, हातहरू हेराउन चाहनुहुन्छ, कुनै पनि समस्या छ, विवाह आदि समस्याहरूमा बाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि हामीले केही सत्मार्ग देखाउने प्रयास गर्नेछौँ। ज्योतिषशास्त्र अनुसार सबैको सोलुसन रहेको छ। हामीले जसरी छाता ओढ्दाखेरि परेको पानी रोक्न सक्छौँ, त्यस्तै गरी सामान्य कुराहरू हामीले ग्रह शान्ति आदि गरेर विभिन्न शास्त्रमा वर्णन गरेका ज्योतिषशास्त्रमा भएका रेमेडीहरूलाई पालना गरेर यहाँहरूले आफ्नो जीवनलाई अझ सकारात्मक र अझ ऊर्जावान बनाउन सक्नुहुनेछ। ती सम्पूर्ण कुराहरू जान्नका लागि हजुरले वाट्सएपका माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो कुण्डलीहरू हेराउन सक्नुहुनेछ भन्दै आउनुहोस् सबैभन्दा पहिलो मेष राशि। आज मेष राशि हुनेहरूका लागि पैतृक सम्पत्तिमा केही विवादहरू हुन सक्ने सम्भावनाहरू सामान्य रहेको देखिन्छ। केही यात्राहरू गर्दै हुनुहुन्छ, कृषि क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन नकारात्मक रहन सक्छ। व्यापारी वर्गका लागि आजको दिन सामान्य रहनेछ। मातापिताको साथ र सहयोग तपाईँलाई आज विशेष मिल्नेछ। तर दिनको उत्तरार्धको समयमा तपाईँ कहीँ यात्राहरू गर्दै हुनुहुन्छ, लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन भगवान शिवजीलाई सम्झेर मात्र यात्राहरू गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ। पूर्व दिशा तपाईँको लागि आज शुभ रहन सक्छ। आजको लागि कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान कृष्णजीलाई सम्झनुहोला। ओम श्री कृष्णाय नमः यो मन्त्र जप्नुहोला। दिन सुखद आनन्दमय रहनेछ। वृष राशिका लागि आज एक्लोपनको केही अनुभूति हुन सक्ने सम्भावनाहरू रहेको छ। तपाईँ यदि वृष राशिको हुनुहुन्छ भने तपाईँहरूका लागि आज पारिवारिक समझदारी बढ्नेछ, पारिवारिक वातावरण कायम रहनेछ, सामाजिक मान प्रतिष्ठा पनि तपाईँको बढ्नेछ। काममा केही विलम्बहरू चाहिँ हुन सक्ने सम्भावना रहनेछ, तर काममा केही विलम्ब भए पनि काम भने सहजै तरिकाले सम्पन्न हुने देखिन्छ। मान सम्मान तपाईँको आज मिल्नेछ, तर दिनको उत्तरार्धको समयमा प्रेम सम्बन्धमा भने केही खटपटहरू हुन सक्ने सम्भावना आज रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज काल भैरवलाई सम्झनुहोला र काल भैरवाय नमः यो मन्त्र जप्नुहोला, राम्रो हुनेछ। मिथुन राशिका लागि आज विद्यार्थीवर्ग तपाईँ यदि हुनुहुन्छ भने तपाईँहरूका लागि आज विशेष राम्रो रहन सक्छ। त्यस्तै गरी विदेशमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। विशेष गरेर तपाईँले सेवामुखी कार्यमा तपाईँ संलग्न हुनुहुन्छ, सेवामूलक कार्यमा संलग्न हुनुहुन्छ, सेवा दिइरहनु भएको छ, सेवा लिइरहनु भएको छ, विशेष गरेर सेवा दिइरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन अझ सुखद र अझ आनन्दमय रहने सम्भावनाहरू देखिन्छ। प्रेम मैत्री सम्बन्धमा अझ प्रगाढ हुनेछ। अन्धविश्वासका साथमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि तपाईँका लागि आजको दिन चाहिँ केही हदसम्म नकारात्मक रहन सक्छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ, पारिवारिक समझदारी बढ्नेछ। आजको दिनको लागि विशेष गरेर विदेशमा हुनेहरूका लागि दिनको उत्तरार्धको समय राम्रो रहन सक्ला। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व लक्ष्मी मातालाई सम्झनुहोला, महालक्ष्मी नमः यो मन्त्र जप्नुहोला। दिन सुखद आनन्दमय रहनेछ। कर्कट राशिका लागि आज पेटसँग सम्बन्धित सामान्य समस्याहरू हुन सक्ने सम्भावनाहरू रहन सक्छ। वातावरण अनुकूलै रहन सक्छ। रोकिएका कार्यहरूमा केही ढिलासुस्ती भए तापनि दिनको उत्तरार्धको समयमा ती कार्यहरू पनि बन्न सक्ने सम्भावनाहरू रहन सक्छन्। बौद्धिक कार्यहरू तपाईबाट संलग्न हुन सक्छ। अतिरिक्त आम्दानी, अतिरिक्त क्षेत्रमा तपाईँको मन आज जान सक्छ। तपाईँ जुन क्षेत्रमा जे काम गर्दै हुनुहुन्छ त्योभन्दा अलिकति नयाँ क्षेत्रमा मनहरू जान सक्ने सम्भावनाहरू भने आज रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज तपाईँले रामचन्द्र भगवानलाई सम्झनुहोला, श्री रामाय नमः यो मन्त्र जप्नुहोला, दिन सुखद रहनेछ। सिंह राशिका लागि नयाँ उद्योग कल कारखानामा तपाईँ संलग्न हुन लाग्नुभएको छ या खोलौँ भन्ने कामनामा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन नकारात्मक रहन सक्छ। तर दिनको उत्तरार्धको समयमा भने पदोन्नति हुन सक्ने सम्भावना, अरूको काममा तपाईँ संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि अत्यन्तै राम्रो रहन सक्छ। आफन्तजनको भेटघाट र आफन्तजनको साथ सहयोग तपाईँलाई मिल्नेछ। तर तपाईँ कोही नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ साथी या नयाँ कुनै पनि कुरामा अग्रसर हुन लाग्नु भएको छ भने आजको दिन तपाईँले स्थगित गर्नुहोला, भोलि मात्रै तपाईँले ती कर्महरू गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हल्का निलो रङ। तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज भगवान कृष्णजीलाई नै सम्झनुहोला, श्री कृष्णाय नमः यो मन्त्र जप्नुहोला, राम्रो हुनेछ। कुरा गर्नु कन्या राशिका लागि आज स्वास्थ्य स्थितिमा सामान्य रहन सक्नेछ। काममा केही झमेलाहरू आउन सक्नेछन्। तपाईँको नजिकको मान्छेसँग तपाईँको विवादहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आज बोलिरहँदाखेरि केही भनिरहँदाखेरि अलिकति सतर्कता अपनाउनु पर्नेछ। सहयोगी साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। कृषि क्षेत्रमा हुनेहरूका लागि आज राम्रो रहन सक्छ। धन आगमनका अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। नोकरीको क्षेत्र पनि आज सामान्य राम्रै रहने देखिन्छ। पदोन्नति वा अनुकूल वातावरण भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर विदेशमा तपाईँ यदि हुनुहुन्छ भने विदेशमा उनीहरूका लागि आजको दिन भेरी बेस्ट रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ सुन्तला कलर। त्यस्तै गरेर आज तपाईँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भनेदेखि माता भगवती लक्ष्मीलाई सम्झनुहोला, महालक्ष्मी नमः मन्त्र जप्नुहोला, दिन राम्रो रहन सक्छ। कुरा गरौँ तुला राशि। तुला राशिका लागि सानातिना काममा तपाईँको अमूल्य समयहरू खर्च हुन सक्ने सम्भावना आज देखिन्छ। प्रेम सम्बन्धमा राम्रो रहनेछ। शिक्षा क्षेत्रमा उनीहरूका लागि आज मध्यम रहनेछ। विशेष गरेर राजनीति क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँहरूका लागि आज अत्यन्तै राम्रो खबरहरू सुन्न पाउने, अत्यन्तै राम्रो सकारात्मक हुन सक्ने सम्भावनाहरू पनि आज रहन सक्छ। घर जग्गासँग सम्बन्धित कार्यमा संलग्न तपाईँ यदि हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन सुखद र आनन्दमय रहन सक्छ। दिनको उत्तरार्धको समय तपाईँको लागि विशेष रहनेछ। आज कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई नै सम्झनुहोला, ओम नमः शिवाय मन्त्र जप्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क। त्यसै गरी वृश्चिक राशिका लागि कुनै पनि नयाँ नोकरी वा नयाँ क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ भने आज तपाईँको लागि राम्रो रहन सक्छ। व्यापारी वर्गका लागि व्यापार विस्तार गर्न सक्ने सम्भावनाहरू आज रहनेछ। त्यस्तै गरेर केही खर्चमा भने वृद्धि हुन सक्छ। आजको दिनको उत्तरार्धको समयमा पारिवारिक वातावरणमा तपाईँको दिन व्यतीत हुनेछ। सामाजिक कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रै रहनेछ। मान प्रतिष्ठा बढ्नेछ। विशेष गरेर अन्न उब्जनी गर्ने या अन्नको व्यापार गर्नेसँग व्यापारमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने चाहिँ तपाईँको लागि आजको दिन सुखद र आनन्दमय रहनेछ। आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज माता पार्वतीलाई सम्झँदै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। कुरा गरौँ धनुराशि। आज स्थायी सम्पत्ति यानि कि स्थिर सम्पत्तिमा केही हलचल हुन सक्ने, या केही सामानहरू बेचौँ या घर बेचौँ जग्गा बेचौँ जस्तो कार्यमा तपाईँ बेचौँ भन्ने विचारमा हुनुहुन्थ्यो यदि भनेदेखि आज तपाईँको लागि सकारात्मक रहन सक्ने सम्भावना देखिन्छ। मुद्दा मामिलाको कार्यमा पनि सकारात्मक रहन सक्छ। विद्यार्थी वर्गका लागि दिनको उत्तरार्धको समयमा अलिकति बढी आलस्यताले गर्दाखेरि सताउन सक्ने सम्भावना रहन सक्छ। साथ र सहयोग राम्रो मिल्नेछ। शिक्षा क्षेत्रमा अझ उन्नति अझ प्रगति गर्न तपाईँले सक्नुहुनेछ। दिनको उत्तरार्धको समयमा विशेष गरेर पढाउने व्यक्तिहरूका लागि भने विद्यार्थीहरूका लागि चाहिँ अलिकति अल्छीपन बढी हुन सक्ने सम्भावनाहरू रहन सक्छ। घर परिवारमा सामान्य हुनेछ। आजको दिनको उत्तरार्धको समय भने तपाईँको लागि सुखद नै रहने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज भगवान रामचन्द्रलाई स्मरण गर्दै काम सुरु गर्न सक्नुहुनेछ, राम्रै रहनेछ। मकर राशिका लागि आज विशेष गरेर पदोन्नति या अनुकूल वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफूबाट टाढिएका मान्छेहरू, आफूबाट धेरै दूर भएका मानिसहरू पनि तपाईँको नजिकमा आउन सक्ने सम्भावना रहन सक्छ। विवादमा हुनुहुन्छ, परिस्थिति नकारात्मक बनेको थियो भनेदेखि ती विवादहरू पनि बिस्तारै समाधानतर्फ लाग्नेछन्। अनुकूल तपाईँको वातावरण हुनेछ। सन्तान सुख तपाईँलाई आज मिल्नेछ। सन्तान पक्षबाट विशेष लाभ तपाईँलाई मिल्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज तपाईँले हनुमानजीलाई सम्झनुहोला, हम हनुमते नमः यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। कुम्भ राशिका लागि कृषि क्षेत्रमा हुनेहरूका लागि आज बेस्ट रहनेछ।
त्यस्तै गरेर पशुपालनमा हुनेहरूका लागि पनि आजको दिन शुभ रहनेछ। आम्दानीको विभिन्न माध्यमहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दिनको उत्तरार्धको समयमा विशेष गरेर दाम्पत्य सुखमा पनि वृद्धि हुन सक्ने सम्भावनाहरू रहन सक्छ। आज तपाईँले गर्न खोज्नुभएको कार्य, गर्न आँट्नुभएको कार्यमा केही ढिलासुस्ती भने हुन सक्ने सम्भावनाहरू दिनको उत्तरार्धको समयमा रहेको छ। धार्मिक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने धार्मिक क्षेत्रमा हुनेहरूका लागि चाहिँ आजको दिन बेस्ट रहन सक्छ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आजको लागि शुभ अङ्क रहेको छ तपाईँको लागि 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्दाखेरि आज तपाईँले विशेष गरेर शनिदेवलाई सम्झनुहोला, सम शनैश्चराय नमः मन्त्र जप्नुहोला। आजको दिन सुखै सुखद रहनेछ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि आज कृषि, उद्योग, कल कारखाना तपाईँको लागि आज राम्रै रहनेछ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि पनि राम्रै रहनेछ, तर राजनीतिक क्षेत्रमा हुनेहरूका लागि भने आज खुट्टा तान्नेहरू बन्न सक्छन्। शत्रुवर्गहरू अलिकति तपाईँभन्दा बलवान हुन सक्छन्। तपाईँले बोलेको नकारात्मक प्रभाव सकारात्मक कुराहरूलाई पनि नकारात्मकतर्फ अर्थ लगाउन सक्ने सम्भावनाहरू आज रहन सक्छ। बढी केही ढिलासुस्तीहरू हुन सक्छ काममा। आजको दिनको उत्तरार्धको समयलाई सुखद र आनन्दमय गराउनको लागि तपाईँले आज शिवजीलाई सम्झँदै दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन सुखद रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ। विदेशमा हुनेहरूका लागि आजको दिन विशेष दिन र सुखद र आनन्दमय दिन रहनेछ। पक्कै पनि तपाईँले यो हामीले सामान्य राशिफल खण्ड चाहिँ कस्तो गर्छौँ भन्दाखेरि एउटा चन्द्रमाको आधार र नक्षत्रको आधारमा यहाँहरूलाई बताउने गरेका छौँ। अरू विस्तृत रूपमा जान्नको लागि के कस्तो रहेको छ, के हुन्छ, सबै कुराको जानकारीका लागि भने हामीले कुण्डली हेर्नुपर्ने हुन्छ र विस्तृत रूपमा कुण्डलीका माध्यमबाट हामीले हजुरको के कस्तो रहेको छ सबै कुराको जानकारी दिनेछौँ भन्दै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैले लाइक, कमेन्ट, सेयर गर्नुहोला। अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहान 6:57 बाट 8:16 सम्म अमृत समय रहनेछ। त्यस्तै गरेर 8:16 बाट 9:35 सम्म आज काल समय रहनेछ। त्यस्तै गरेर 9:35 बाट 10:55 सम्म शुभ समय, 10:55 बाट 12:14 सम्म रोग, 12:14 बाट 13:33 सम्म उद्वेग, 13:33 बाट 14:53 सम्म चर, 14:53 बाट 16:12 सम्म लाभ, 16:12 बाट 17:31 सम्म आज अमृत समय रहनेछ। यसका साथमा भोलि हामी यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। पक्कै पनि आफ्नो बारेमा केही पनि जिज्ञासा छ र कुण्डलीहरू हेराउन चाहनुहुन्छ, हामीसँग प्रत्यक्ष भेटघाट गर्न चाहनुहुन्छ भने पशुपतिमा हाम्रो काठमाडौँमा कार्यालय रहेको छ, यहाँले सम्पर्क गरेर आउन सक्नुहुनेछ। नम्बरहरू 98 23 17 63 29 आदि नम्बरहरूमा यहाँले सम्पर्क गरेर यहाँले आउन सक्नुहुनेछ। दैनिक रूपमा हामीले अरू केही नसके पनि पञ्चाङ्ग खण्ड यहाँले श्रवण गर्नुभयो भनेदेखि यहाँहरूको दिन सुखद र आनन्दमय रहनेछ भन्दै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन राशि हो, सम्पूर्ण कुराहरूको जानकारी हामीले दिँदै आएका छौँ। हजुरहरूलाई कस्तो लाग्छ, केही सल्लाह सुझाव प्रतिक्रिया केहीहरू छ भने पनि यहाँहरूले दिन सक्नुहुनेछ भन्दै कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूलाई अझ भगवानको कृपा, अझ भगवानको आशीर्वाद विशेष वर्षा होस्। शुभ बिहानी, शुभ दिन भन्दै म पनि बिदा हुन्छु। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु भन्दै आज पनि बिदा माग्दछु। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई कहाँ कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, सम्पूर्णको आजको दिन सुखद र आनन्दमय रहोस् भन्दै बिदा माग्छु। जय होस्। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।